दाइ तपाईँ कुन ठाउँबाट हो?
म धादिङ गल्छी 8 तीनघरेबाट हो।
केही गल्ती
अब निबन्ध लेख्नु पर्ने हुन्छ चट्ट पाराले, त्यही त पनि
सकिन नराम्रो शब्द
त्यस्तै भइरहेको छ होइन। जस्टिस फर हिस्ट्री दाई त्यही नै हो, अब हिस्ट्री दाईकै रूपमा जाला जस्तो छु म पनि यहाँ।
सकिन। अब जाने नै त हौ तिमी, हतार पनि नगरिदेऊ।
गुरु ब्राइडको साथीहरूले सोचिरह होला यो रोजित भाइ राइड जान्थ्यो, यो राइड गएन भन्नु नि भइरह होला।
फेरि भेट नहोला बोलिराख है, फेरि भेट नहोला हेरिराख।
So finally guys, welcome back to my YouTube channel होइन। I hope म पनि सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनु होला नि। सो कति दिनपछि फेरि भ्लग ल्याउँदैछु होइन। मैले भ्लग हाल्नु नहाल्नुको रिजन चाहिँ के थियो भन्दाखेरि अलिकता सानसानै लफडा गरिरहेको थिएँ आफ्नै। अब भनौँ न जस्टिस फर हिस्ट्री दाई होइन, भनौँ न मेरो चाहिँ सेम हिस्ट्री दाईको जस्तै भइरहेछ क्या। अनि हिस्ट्री दाई मैले चाहिँ यो भिडियोहरू सामाजिक सञ्जालमा पब्लिक नगर्ने अनि यो बनाएर हाल्ने काम पनि गरेको थिएन होइन। मसँग सब प्रुफ छ। अनि अलि यस्तो लफडा भइरहेछ, मैले भिडियो त्यही भएर युट्युबमा 4-5 दिन भइसक्यो भिडियो हालेको पनि छैन होइन। अनि त्यही नै हो, अब गल्ती चाहिँ कसको हो भनेर तपाईँहरूले भिडियो हेरेर छुट्याउन सक्नुहुन्छ होइन। अनि म चाहिँ अहिले काठमाडौँबाट घर जाँदैछु त्यही केसको लागि भनौँ न। अब म चाहिँ के भन्छ नि, अब मेरो लाइफमा चाहिँ अलिकता रिक्सी टाइपकै भइरह्यो क्या, त्यही भएर मैले चाहिँ यो गर्नु नि बाध्यता भएँ होइन। मैले अब सबलाई भनेको पनि छु, अब त्यहाँनिर के हुन्छ कस्तो हुन्छ कुरा केस सेस मिल्छ कि मिल्दैन अनि त्यो टाइपको भइरहेछ। अब साथीहरूले सोचिरह होला, गुरु ब्राइडको साथीहरूले सोचिरह होला यो रोजित भाइ राइड जान्थ्यो यो राइड गएन भन्नु नि भइरह होला। अब मैले कसैलाई पनि भनेको छैन अनि मैले भिडियो पब्लिक पनि गरेको छैन है। अनि त्यही भएर नि म राइड चाहिँ गएको छैन। अनि त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु मेरै ग्रुपको दाइहरूलाई अथवा साथीहरूलाई होइन। अनि त्यही नै हो, अलिकता लफडाहरू चलिरह, अब त्यही त हो नि, अब मार्छु, अब भनौँ न नकसक हान्छु, चाह्यो भने तँलाई म बन्दुकै हान्न सक्छु भन्ने टाइपको कुराहरू नि त्यसले मलाई गर्यो होइन। फेरि धेरै टाढाको मान्छे पनि होइन है, धेरै टाढाको मान्छे नि होइन, हाम्रो ठाउँको हो मान्छे। किन मैले त्यसलाई कति भनेको पनि छु क्या, हामी आफ्नै ठाउँको मान्छे हो, हामी झगडा परेर के पाउँछ, हामी झगडा नगरौँ, हामीले झगडा परेर के पाउँदैन भन्ने टाइपको कुरा समेत मैले गरेँ होइन। अनि मलाई चाहिँ के भन्यो भने अब ए आइज कि आइज, जुत्छु कुस्ती खेल्छु, अब तँलाई मार्छु रे यान त्यान यताउता भन्न थाल्यो होइन। अनि त्यही भएर मैले यो भिडियो पब्लिक गर्नु नि मन थिएन है। मलाई कुनै झैझगडा लफडामा पर्नु मन पनि छैन क्या, बिल्कुल छैन है सिरियसली भन्नुपर्दाखेरि चाहिँ। अनि अति नै अति नै फोन गऱ्यो। अनि यता म आफ्नै प्रेसरमा पनि थिएँ, त्यही त हो नि। अब मेरो स्टोरी को कोले हेर्नुभयो, स्टोरी हेर्नु भएको छैन भने रोजित मगर सर्च गरेर 24 घन्टाको लागि हुन्छ। मैले बिहान भर्खर स्टोरी पब्लिक गरेको छु। अब यो भिडियो त कहिले आउँछ त थाहा भएन, तैपनि मैले चाहिँ भनौँ न यो आज बनाउँदैछु। अब यो भिडियो कहिले आउँछ थाहा छैन, म आफ्नै प्रेसरमा छु यार। अब त्यही त हो नि यार, जसले फोन गर्दा गर्दै उसले मलाई फोन गरेर म नाम नै चाहिँ तोक्दिनँ है, तर नाम नै चाहिँ किन भन्नु पऱ्यो, अलिकता नराम्रो फिल हुन्छ, तिनीहरू नराम्रो टाइपमा जान्छ, म नाम चाहिँ भन्दिनँ। अब तिनीहरूलाई अब त्यहाँ गएर केस चाहिँ म हाल्छु है, मैले हाल्ने हो केस चाहिँ त्यहाँ फेरि, किन भन्दाखेरि म धेरै रिक्सीमा पुगिसकेको छु क्या। अनि त्यही भएर मलाई भोलि हामी जन्मिए हुर्केको ठाउँमै हामी भोलि गएर त्यहीँ बस्नुपर्ने हुन्छ, त्यहीँ अब राम्रो केही गर्नुपर्ने हुन्छ। अब अहिलेदेखि नै यस्तो रिस बिस गर्न थालेपछि त अनि हामी अगाडि बढ्न त सकिँदैन। अनि त्यही भएर यो कुरालाई टाढै बनाउनको लागि भयो भने मैले चाहिँ केस हाल्न जाँदैछु होइन। अनि त्यही नै हो, अब तपाईँहरूलाई नराम्रो टाइपको लागिरहेछ भने चाहिँ म के भन्न सक्दिनँ है। म प्रुफ, म सबसँग, मसँग भिडियो अल छ है, म देखाइन्छु। अनि यो लफडा चाहिँ के हो कस्तो हो भन्दाखेरि चाहिँ अब मलाई मेरै गाउँको भाइहरूसँग लफडा परेको रहेछ, मेरै गाउँको भाइसँग नै होइन, मेरै गाउँको भाइको साथीसँग लफडा परेको रहेछ। अनि तिनीहरूलाई चाहिँ त्यो लफडा परेको चाहिँ तिनीहरूलाई चाहिँ हिजो कुट्यो रे चारजनाले भन्ने जस्तो कुरा सुनेको थिएँ मैले। अब तिनीहरूले कुट्यो कि कुटेन त्यो त मलाई थाहा भएन, म आफ्नै पेसरमा यता काठमाडौँ पनि आएको थिएँ नि त। अब त्यो काम चाहिँ सकाएँ, अब त्यस्तै त्यस्तै भयो। अनि त्यता त्यसलाई कुट्यो रे, अनि होइन अब मुखहरू पुरै कस्तो निलै भएको छ अरे भन्ने जस्तो नि कुरा सुनेको छु मैले। तर कुट्यो कि कुटेन चाहिँ एक्ज्याक्ट मलाई त्यो चाहिँ अलिकति थाहा भएन, तर कुटेको छ अरे, तिनीहरूले नै हो, चारजना भएर एकजनालाई कुटेको रे। अनि त्यही भएर म चाहिँ भिडियो बनाउँदिनँ बनाउँदिनँ भनेको, बनाउँदिनँ नै भनेको लगभग यो 2-3 महिना अगाडिको कुरा नै हो। मैले कसैलाई भनेको पनि थिएन, कसैलाई सेयर गरेको पनि थिएन होइन। मैले चाहिँ जबरजस्ती भनौँ न, अब कुनै यो बाध्यता भनौँ कि अब कस्तो के भन्ने, अब यो केस भन्ने चिज त कुनै सानोतिनो चिज त होइन। त्यही भएर नि म चाहिँ अब जाँदैछु। हामी यताबाट भनौँ न अलिकता केस भनेको म अहिलेसम्म त्यस्तोमा परेको पनि छैन क्या है। अब फर्स्ट टाइम भइरहेछ, अब के हो कस्तो हो मलाई एभ्रिथिङ पनि मलाई चाहिँ थाहा छैन। अनि त्यही भएर चाहिँ मलाई मेरो चाहिँ मसँग लफडा गर्नुको कारण चाहिँ त्यसको चाहिँ के रहेछ भने अब त्यही त नि, म अब सोसियल मिडियामा अलिअलि खोज्यो भने त मलाई भेटि नै हाल्छ तपाईँको भनौँ न। अब अनि भाइहरूसँग केस परेछ, झगडा परेछ, त्यसको भाइको भाइसँग झगडा परेछ। अनि झगडा परेपछि घाँटी आएको अरे, त्यसको भाइलाई घाँटी आएको अरे। अनि हाम्रै गाउँको भाइको चाहिँ भाइको साथीले उसको भाइलाई घाँटी आएको अरे। अब सोसियल मिडियामा मलाई खोज्दा त मलाई भेट्ने, अनि मलाई त्यसले डाइरेक्ट म्यासेज गर्यो क्या। अनि मेरो फेसबुक रोजित लुङ्गेल मगरमा मलाई डाइरेक्ट म्यासेज गर्यो त्यसले, साइक्लिङको छ, अब त्यो को कोले हेर्दै हुनुहुन्छ होइन। डाइरेक्ट म्यासेज गरेर मलाई मुख छाड्यो क्या होइन। अनि मलाई लफडा पर्नु छैन कुनै, हेर म यस्तो यस्तो भनेर मैले उसलाई डाइरेक्ट ब्लक गरिदिएको। अनि त्यसलाई रिस मसँग त्यसले मसँग रिस खोज्नको कारण चाहिँ मैले त्यसलाई ब्लक गरेँ अरे होइन। ब्लक गरेँ, अनि ब्लक गरेपछि अब फेरि मलाई टिकटकमा म्यासेज गर्यो क्या। टिकटकमा म्यासेज गर्यो, टिकटकमा म्यासेज गरेर अनि त्यस्तै ए यस्तो उस्तो छाडा बोल्यो होइन। अनि मलाई कुनै लफडामा पर्नु मन पनि छैन, मलाई पर्नु पनि छैन क्या। अब आयो खै बाध्यता भनौँ कि के भनौँ, अब यो नसोचेको अनएक्सपेक्टेड सोची भइरहेछ होइन। भिडियो नि लामै हुनसक्छ। अनि त्यही नै हो, उसले टिकटकमा म्यासेज गरेपछि मैले टिकटकमा पनि ब्लक गरिदिएँ है। अनि टिकटकमा ब्लक गरिदिएपछि अनि फेरि अस्ति अब त्यही त हो नि, साथीहरूले त्यसले मलाई खोजिरहेको थियो अरे, मामाहरू पनि अगाडि हुनुहुन्छ, भिडियो भइरहेको छ है भिडियो। अनि त्यही नै हो, मलाई खोजिरहेको थियो अरे। अनि मलाई केटाहरूले फोन गरेर यहाँ त्यहाँ भन्दै थियो, अब के हो रोजित यस्तो उस्तो तिमीलाई खोजिरह, मान्छेले कुट्न ला यस्तो यस्तो टाइपको भनेको थियो क्या मलाई। अनि मैले सोचेँ होइन, अब आफ्नै यस्तो भइरहेछ, अब मैले कतिपय कुराहरू त अब हामी भ्लगरहरूले त अफ क्यामेरामै उ गर्नुपर्ने हुन्छ, अब हामी सबै अन क्यामेरामा हामीले त देखाउन त सक्दैन, असम्भव नै हुन्छ। अनि त्यही भएर मैले चाहिँ जे होस् सक्दो टाइपको, अब गल्ती चाहिँ कसको तपाईँहरूले लास्टमा छुट्याउन सक्नुहुन्छ होइन। अनि त्यहाँनिर के भयो भन्दाखेरि मलाई म्यासेज गरेर मैले टिकटकमा पनि ब्लक गरिदिएँ, फेसबुकमा पनि ब्लक गरिदिएँ। अनि त्यसले मलाई पछि खोज्यो अरे, अब त्यो नि काठमाडौँबाट गाउँ गएको थियो अरे, अनि मलाई खोज्यो अरे, आफ्नै गाउँको ठाउँको मान्छे यार झगडा किन पर्नु त्यो टाइपको भन्दा चाहिँ क्या, अरूको ठाउँको भए भने त ल हो झगडा परौँ यहाँ त्यहाँ भन्ने हुनु क्या। अब आफ्नै ठाउँको यार भोलि उसलाई म चाहिन्छ मलाई ऊ चाहिन्छ होइन, त्यस्तो झगडा गरेर त कुनै ठुलो उ गरेर त हुँदैन। अनि त्यही भएर मैले चाहिँ यो झगडालाई समाप्त गरौँ, आफू रिक्सीमा नपरौँ भनेर चाहिँ यो भिडियो बनाउन जाँदैछु। अझै के हो कस्तो हो अझै गाउँ गएपछि बजार गएपछि थाहा पनि हाल्छ, गल्छी गएपछि अब त्यहाँनिर त्यही नै हो। अनि उसलाई चाहिँ त्यसको र मेरो कुरा पनि मिलेको है, त्यसले मेरो भिडियो हेर्ने रहेछ, अनि मेरो भिडियो ऊ यहाँ पर हो, ल यहीँ पर भएको हो। त्यहाँनिर चाहिँ त्यो भिडियोमा चाहिँ के छ भने मैले क्लिप काट्दा भेट्दा पनि भेटिनँ, मैले भिडियो त्यस्तो खासै फोकस गरेर एडिट पनि गर्दिनँ होइन। अनि त्यहाँनिर के भयो भन्दाखेरि मेरो बाइक स्टार्ट बन्द, नयाँ बाइक होइन, अब स्टार्ट बन्द भएको भाइ गर्ने भएपछि त यहीँनिर हो ल, तपाईँले त्यो भिडियोको क्लिप देख्न पनि सक्नुहुन्छ, यहीँ हो। त्यहाँनिर चाहिँ के भएको थियो भने यता आइचर गाडी गएको थियो, अनि त्यो आइचर गाडी जाँदाखेरि के भएको थियो भन्दाखेरि यताबाट यस्तै गरिरहेको थियो, उता आन्टी आएको ठाउँनिर आइचर पुगेको थियो। अनि यस्तो सजिलो बाटोमा कस्तो पेलेर आएको, म अहिले पनि रिभ्यू गरिदिन्छु, उही राँडीको छोरो कस्तो पेलेर आएको यार, यति चाहिँ भनेको छ है मैले, ल कस्तो माया झाग्ने राँडीको छोरो कस्तो पेलेर आएको यहीँ भन्यो है, यहीँ भनेको हो। अनि यहीँ भन्दाखेरि त्यसले मलाई त्यो भिडियोको क्लिप पठाएको थियो, तर त्यसले चाहिँ मलाई चाहिँ के भनेको थियो, मैले साइक्लिङ गर्दाखेरिको भिडियोमा मैले छाडा बोलेको थियो अरे क्या। अब मैले छाडा बोले पनि मेरो भिडियोमा मैले जे बोले नि पाउँछु होला, अब भनौँ न त्यसले मेरो भिडियो मन नपरे त नहेर्दा नि हुन्छ। अनि त्यहाँनिर यस्तै यस्तै कुराहरू नि छ होइन, सबै म डिटेल बताउन चाहन्छु। अनि यो सबै भिडियो लामो नि हुनसक्छ।
अनि सबले हेरिदिनु होला। अनि यो के हो कसको गल्ती हो भनेर लास्टमा छुट्याइदिनु पनि होला होइन। सधैँ हामी रिक्सी लिगेर रिक्सीमा बाँचिरहनु त हामी त सक्दैन होइन। त्यही भएर नि मैले चाहिँ भिडियो बनाउनुको कारण चाहिँ त्यो हो। अब त्यही हो, म के हुन्छ कस्तो हुन्छ उहाँ गएर नि देखाइहाल्छु। अब त्यहाँनिर मैले भनौँ न अलिकता अङ्कलहरूलाई, गाउँकै अङ्कलहरूलाई पनि फोन गरेर भनेको छु। अब हाम्रो वडा अध्यक्षहरू अब यस्तो यस्तो टाइपको हुन्छ नि त, मैले भनेको छु। अब त्यही नै हो, अब उता फोन गरेर भनिसक्यो कि के गर्यो त्यो त मलाई थाहा भएन, भन्न त सकिँदैन सबै। मैले चाहिँ भिडियो युट्युबमा चाहिँ हालिदिन्छु है, मैले युट्युब सबैतिर हालिदिन्छु। म भ्लगर हो, म भ्लग गर्छु है। म सानै भए पनि म ठुलै भए पनि मैले भ्लगरको सपना देखेको छु। म भ्लगर भए पनि नभए पनि म मेरो सोख पुरा गर्छु, गर्नको लागि पनि म भिडियो गर्छु। त्यही नै हो, भिडियो के कस्तो हुँदै जान्छ अनि कतिको टाइपले के भइरहेछ भन्ने अन्तिमसम्म हेर्नु होला, बुझ्नु नै भइहाल्छ। अनि अहिले चाहिँ हामी चाहिँ यहाँनिर ठ्याक्कै यो के भन्ज्याङ भन्छ यसमा, ऊ यहाँनिर बोर्डमा लेखेको छ, त्यहाँनिर आइपुगेको छौँ। पछाडिबाट एउटा बाइक नै आउँदै हुनुहुन्छ। हामी यताबाट चाहिँ टोटल 3 जना जाँदैछौँ। काफल चौर हो, ल ठ्याक्कै काफल चौरबाट चाहिँ हामी तलतिर लाग्नुपर्ने हुन्छ। त्यहाँबाट उता गयो भने बाटो छैन, त्यहाँबाट उता बाटो छैन, अह त्यहाँ खाल्टो खने क्या, यहाँबाट झर्नुपर्छ, गाडी नै हिँड्दैन, हिँड्नु न। अनि त्यही नै हो, भिडियो चाहिँ लामो लामै हुनसक्छ, अब हेर्नु होला नि, थाहा पाउनु भइ नै हाल्छ लास्टसम्म केस के हो कस्तो हो भन्ने म भनि नै हाल्छु है त। ल त्यही नै हो। बाट तलतिर झरेपछि चाहिँ यस्तो सिन देख्न सक्नुहुन्छ, यो खानी खोलाको हो। अनि हामी चाहिँ अब एकचोटि खानी खोलामा निक्लिन्छौँ। अनि त्यही हो, केस सेस के हो कस्तो हो भने म सबै देखाइदिइ नै हाल्छु होइन। अब त्यही नै हो, अब एकैचोटि म बजारमा पुग्छु, बजारमा पुगेर के कस्तो हुन्छ, अब त्यहाँनिर हामीले पुलिस चौकी गएपछि त्यहाँनिर त भिडियो बनाउँछु भन्ने नै टाइपको त हुँदैन, अब भिडियो गर्न दिँदैन पनि होला सायद, मलाई जहाँसम्म लाग्छ होइन। अब त्यही नै हो, अब एकैचोटि चाहिँ म गल्छी गएपछि चाहिँ तपाईँहरूलाई भेट्छु। अनि त्यहाँनिर यताउता केस सेस मिलाएर गाउँ जानुपर्ने हुन्छ। यति केस मिलाउनु पायो भने त आनन्दै हुन्थ्यो होइन यार, यस्तो दिमाग खराब हुने। त्यसले फोन गरेर यस्तो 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 बनाएछ नि, यस्तो मसँग सबै रेकर्ड छ क्या, मलाई यस्तो मुख छाडेको छ नि होइन। तर मैले त्यति गर्दा नि म नरम भएर राम्रोसँग बोल्दा पनि त्यसलाई चाहिँ भनौँ न राम्रो भएन, आइज आइज कुस्ती खेल्छु यहाँ त्यहाँ भइरहेको छ। अनि मैले नि गफ चाहिँ मैले नि भन्न त त्यसलाई भनेको थिएँ, अब हेर अब यति नाम चाहिँ म तोक्दिनँ, यदि कुस्ती खेल्ने सेल्ने कुरा नगर, म भोइस अल देखाइदिन्छु सुनाइदिन्छु पनि त्यसले कस्तो बोलेखा के बोलेखा भनेर होइन। अनि त्यही नै हो, मैले चाहिँ झगडा किन पर्नु, सकेसम्म आइज भेटौँ राम्रोसँग, यो सोसियल मिडियामा कुरा गरेर राम्रोसँग हुँदैन, आइज भेटेर कुरा के हो कस्तो हो फिनिस गरौँ भनेर भनेको। अब यस्तै यस्तै हिजो मलाई फोन गरेर मैले कति रिसिभ नै गरेको छैन क्या, पिकअपै दिइनँ मैले। अनि तिनीहरू दिमाग खराब दिमाग खराब। अनि मेरो एउटा यता काठमाडौँतिर थिएँ, अनि मसँग साथी थियो, साथी अनि म प्रायः जस्तो काठमाडौँमा मामाहरूसँग बस्छु नि त, अनि अगाडि अगाडि हिँडेको नि मामा दाईहरू हो। अनि म प्रायः जस्तो लास्टै सपोर्टिङ टाइपको हुनुहुन्छ होइन, यदि सपोर्टिङ टाइपको नभए भए आज यहाँ पनि आउँदैन थियो होला। मैले एक वचन भनेको भरमा आइदिनु भएको छ होइन। त्यसको लागि चाहिँ अब भिडियो त फुल्ली हेर्नु त हुँदैन होला, तर पनि त्यसको लागि चाहिँ मनदेखि नै माया छ होइन। त्यही नै हो, अब माया छ भन्दैमा देखाउन त सकिँदैन। अब त्यही नै हो, आफूले लाइफमा गएर केही गर्न सकेछ अरे भने यो बेलामा यस्तो गरेको थियो भन्ने टाइपको नि हुन्छ होइन। अनि त्यही नै हो, अहिले चाहिँ यहाँबाट चाहिँ अब खानी खोलासम्म चाहिँ अफरोडिङ नै हो। यस्तो कुराहरू त अब जति गरे पनि सिद्धिँदैन होइन, चाह्यो भने 1-2 घन्टाकै हुन पनि सक्छ भिडियो, अब भरै हुँदैन होइन। अनि त्यही नै सक्दो छोटो बनाएर चाहिँ म हालिदिने प्रयास गरिरहेको छु। अब गल्छीमा चाहिँ अब गएर के हुन्छ कस्तो हुन्छ केस सेस मिलाएर घरतिर लाग्नुपर्ने हुन्छ। त्यही नै हो, अब एकैचोटि गल्छीमा गएपछि भेट्छु है त गाइस। म चाहिँ अब गल्छी चौकीमा पुलिस प्रहरी चौकीमा गएपछि त्यहाँनिर भेट्छु, त्यही नै हो गाइस। अब यस्तो अब म कुस्ती नै खेल्ने हो भन्ने त अब त्यो खेल्न आइजो यहाँ त्यहाँ हामीले कुस्ती खेलेर हामीलाई केही फाइदा छैन क्या। अनि त्यही भएर कुस्ती चाहिँ नखेलौँ भन्ने टाइपको चाहिँ म चाहिँ हो। अब मलाई होइन फोन गरेर लास्ट प्रेसर दिने, घरमा नि फ्यामिलीहरूले पनि थाहा पाउनु भइसक्यो होइन। अब फ्यामिलीमा त्यही त नि टर्चर पुग्छ। अब अलिकति आफू अब त्यही त हो नि, अब बुवा मम्मीको माया त हो छोराछोरीलाई जसलाई पनि भइ नै हाल्छ होइन। त्यही भएर एकदम घरमा पनि टर्चर पुगिरहेको छ होइन। अस्ति मम्मी र म नै काठमाडौँ आएको थिएँ, मम्मी नै अहिले मेरो पछाडि नै हुनुहुन्छ, तर पनि अलिक चुप लाएर बस्नुहुन्छ, त्यस्तो क्यामेराहरूमा त्यस्तो धेरै चाहिँ बोल्नुहुन्न। अनि त्यही नै हो, म अब त्यहाँ गएर के हुन्छ कस्तो हुन्छ सबै देखाइदिनु हाल्छु। अनि यस्तो अब के भन्ने यार, भन्न पनि सक्दैन। अब म सब अब एकचोटि राम्रोसँग भिडियो बनाएर हालिदिन्छु।
त्यही नै हो है त। अनि अहिले चाहिँ यो चाहिँ केसेसको बारेमा यताउता त्यही नै हो। अब त्यहाँ गएपछि केटाहरूलाई पनि बोलाएको छु गाउँपट्टिबाट, गाउँबाट नै आउँछ केटाहरू, त्यही नै हो है त। ल अब गल्छी गएपछि भेट्नुपर्ने हुन्छ। भिडियो चाहिँ के कस्तो छ भनेर तपाईँहरू नि एउटा प्रहरी भनौँ न, सोसल मिडिया नि एउटा प्रहरीको रूपमा हाल्यौँ न हामी पनि होइन। तपाईँहरूले यो भिडियो हेर्नु भइरहेको छ भने अब गल्ती कसको छ भनेर छुट्याउनु सक्नुहुन्छ। मेरो गल्ती छ भने अब गल्ती अनुसार सजाय भोग्नु नै परिहाल्यो, गल्ती छैन भने त अब केही गर्नु नि सक्दैन, गल्ती छैन भने पछि पर्न पनि हुँदैन होइन। ल त्यही हो त, अब एकचोटि गल्छीमा गएपछि भेट्नुपर्छ, त्यही नै हो। ल अब यस्तो लफडाहरू धेरै नगरौँ भनेको यार, लफडै टाइपको हुने भयो कारण युट्युबको फ्यामिलीमा नि यार, कहिले ट्राफिकसँग भन्दो कहिले मान्छेसँग भन्दो, रोजितले के गरे हो भनिरह होला होइन। सो फाइनली गाइज म चाहिँ अहिले गल्छी आइसकेको छु होइन। अब त्यहाँनिर मामाहरू अनि दाइहरू चाहिँ अगाडि जानु भइसकेको छ अगाडि, त्यही नै यो चाहिँ अब गल्छीको लास्ट टर्निङ हो। अनि त्यसपछि पुलिस चौकी आउँछ त्यहाँनिर होला सायद सबैजना। अनि त्यहाँनिर के कस्तो हुन्छ त्यहाँ गएपछि थाहा पाइ नै हाल्छ होइन। अनि त्यही नै हो, लफडामा पर्दिनँ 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 भन्ने बेलामा त झन् लफडैमै पर्छ क्या। लफडा पर्न मन चाहिँ थिएन मलाई वास्तवमा। अब के हो कस्तो हो कुराहरू होइन, तिनीहरूले नै हाम्रो भिडियो गरेको छ अरे बोलेको। अब मेरो यदि मैले बोलेको छाडा बोलेको भिडियो देखा होस् अनि त्यसपछि कुरा आउँछ होइन। ऊ यहाँनिर अगाडि देख्न सक्नुहुन्छ मामाहरू, अब यहाँ अगाडि टक्क लगाएर जानुपर्ने हुन्छ, यहाँनिर राखिदिनु पर्ने हुन्छ। ल ल ल यहाँनिर हामी आइसकेको छौँ होइन। के हुन्छ कस्तो हुन्छ कुराहरू अब भेट्दै गरौँला त गाइज। ल यति तपाईँलाई त्यही पनि थाहा त हजुर, लेख्नै पर्ने भयो त के गर्नु, पाइहाल्छ नि यहाँ। अब निबन्ध लेख्नुपर्ने हुन्छ चट्ट पाराले, त्यही त हो नि।
भनेपछि
कपाल काटेर अब मैले चाहिँ यहाँ फर्किन लाग्छ। मैले के हो कस्तो हो मैले सबै भनिसकेको छु, तपाईँले भिडियो हेर्नु भएको छ भने त थाहा पनि भइ नै हाल्छ। अब पर्सि फेरि एउटा केस सानो छ, त्यो केस फेरि के कस्तो हुन्छ फेरि पर्सिको लागि पर्सि बिहान मिटिङ छ। अनि अहिले फेरि सबै भिडियो अन क्यामेरामै देखाउन सकिँदैन नि त। यो कुरा म गर्दै गर्छु, जे होस् केटाहरू आइदियो होइन, 4-5 जना छ नि, बोल न यार। ऊ एउटा दिपेश, सुरेश, जे होस् केटाहरू छन्, जे होस् साथीहरूले माया गर्छ भन्ने चाहिँ मलाई एकदम सही हो, सही हो।
बोलिदिएँ म भयो है, मेलाइदिनु छ साथमा छ होइन, सबैजना मिलेर बस्नुपर्छ बस त्यति
त्यही हो, झगडा सगडा चाहिँ नपरौँ भन्ने चाहिँ मेरो धारणा हो।
होइन त। खाजा खानु
यता छ अर्को, जस केटाहरू आइदियो एकदम खुसी लाग्यो होइन, त्यही नै ठुलो कुरो हो। हान्दैन यार होइन। ल दिपेश के हो यार, हेर न त्यो तिमीले यार यत्रो भ्लगर
देब्रे हात हालिदिइरहेको
साथी पाउने यार, आफूले आफूलाई गर्व गर्न के। सुरेश ल ल त्यही नै हो होइन, जे जस्तो भयो नि केटाहरू आइदियो, मैले सम्झेको थिएँ, सम्झेर आइदियो, त्यही नै खुसी लाग्यो।
उसले देब्रे दिन्छ, मैले देब्रे दिन्छु फेरि, दाइ नै हो मेरो त खास।
त्यही नै हो।
यहाँबाट कट गर्दैछौँ हामी, भोलि पर्सि हेरौँला फेरि।
यहाँबाट फेरि भिडियो इन गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो केस सेस यान त्यानको लफडा नल्याउँ भन्ने टाइपमा थिएँ म, अब बाध्यता भनौँ न, अब मेरो ज्यानमा रिक्स पारेर त म बस्न त सक्दिनँ, त्यही भएर नि अब चाहिँ म के अब मैले भन्न त मैले यहाँ त्यहाँ कसैलाई भनेको पनि थिएन है, मैले बाध्यताले भन्नु परेर मैले यो सब गर्नु परेको। अनि मैले चाहिँ अहिले सब अहिले एकछिनमा भेट्छु, अहिले चाहिँ कपाल सपाल काट्छु, अनि त्यहाँनिर काटेर अनि तपाईँहरूलाई घरमा गएर भेटेर अनि त्यहाँनिर इन गर्नुपर्ने हुन्छ। त्यही नै हो, हाम्रो कपाल काटिदिने दाइ चाहिँ उता हुनुहुन्छ, के बोल्नुहुन्छ?
नै बोल्दिनँ म त, म कपाल काटिदिन्छु रे।
त्यही नै अब दाइले कपाल सपाल काटिदिनुहुन्छ नि, त्यसपछि खाना आएर अनि घर जानु छ म। गाइज अनि म चाहिँ अहिले घरतर्फ लागिसकेको छु होइन, अनि कपाल सपाल काटेँ अनि फर्किएँ। अब चाहिँ त्यो केस सेसको कुरो त अझै पनि छिनोफानो अझै पनि मिलेको त छैन होइन। अब पर्सि बिहानतिर छलफल हुन्छ, कुराकानी हुन्छ, के हो कस्तो हो, अब गल्ती कसको हो त्यहाँनिर देखिन्छ होइन। यो भिडियो चाहिँ आज बेलुकी नै आउँछ, अनि पर्सि के कस्तो हुन्छ म तपाईँहरूलाई भनि नै हाल्छु होइन। अब त्यही नै हो, अलिकता लफडा हात चाहिँ अलिकता ठुलो नै थियो, ठुलो नै भने त्यस्तो ठुलो त थिएन, बच्चा बच्चाहरूको लफडाबाट अलिकति सोसल मिडियामा यो गाउँघरतिर त मलाई खोज्यो भने भेट्थ्यो, अनि सोसल मिडियामा त्यसले मलाई भेटाएछ, अनि त्यसले मलाई मुख छाड्यो यान त्यान यताउति गरेको थियो। तर ठिकै छ, केही छैन होइन। अब यस्तो उसमा झन्झटमा पनि लाग्नुहुन्न अनि पर्नु पनि हुन्न।
अब यस्तो लफडामा पर्ने मुडमा पनि छैन म होइन। अनि त्यही नै हो, अब चाहिँ भनौँ न अबको नेक्स्ट भ्लगमा म अपडेट दिन्छु के के हुन्छ कस्तो हुन्छ भनेर होइन। अनि साथीहरूले ग्रुप राइड जान चाहिँ बोलाउनु भइरहेको थियो आज पनि। अनि त्यही नै हो, अलि अब कसले बोलाउनु भएको छ भने भिडियो हेरेर थाहा पाउनु भइ नै हाल्छ। अनि मेरो भनौँ न एकदम सपोर्टिङ टाइपको साथीहरू नै हुनुहुन्छ, उनीहरूलाई नै एकदम माया छ होइन, I miss you भनौँ न होइन। अनि त्यही नै हो, एकदम सबैजनाले सपोर्ट चाहिँ एकदमै गर्नुहुन्छ होइन, अलिकति त्यही नै खुसीको लाग्छ। अनि अब एभ्रिथिङ त सपोर्ट नै त गर्न त सकिँदैन सबैजनाले, जे होस् अलिकति केही भइहाल्यो भने ला ला लुगै खसिदिएर यार, मैले लुगा खसेछ
छ्या, यस्तै गर्छ भने लाज हुनु हुँदैन।
के गर्मी भयो भने लुगा फुगाले ल्याउ भयो, धुनुपर्छ त्यसलाई आज।
यो धुन्याउन मिल्छ मिल्दैन छ्याङ, म चेप्छु।
खानुपर्छ छ्याङ, खाएपछि हुन्छ ल्याङ।
मेरोमा भरपुरले लगिदिनु पऱ्यो नि त।
ल बस, ए दिमाग खराब।
खाने खाइहाल्छ।
अनि त्यो झगडा खेल्नेको घर चाहिँ कहाँ हो भन्दा यहीँबाट देखिरहेको छ, तर यहीँ नै भनेर चाहिँ तोकेर चाहिँ नदेखाइदिउँ है। अब त्यही नै हो, म त्यस्तो नराम्रो गर्न चाहदिनँ होइन।
चार होइन।
अनि त्यही नै हो गाइज। ल अब यति भन्दै अबको नेक्स्ट भ्लगमा म अपडेट दिइ नै हाल्छु। अनि अपडेटहरू चाहिँ म अन्तिम गरेपछि म भनि नै हाल्छु अब कुरा के हो कस्तो हो भनेर। मैले सबै भिडियोमा त मैले देखाउन सक्दिनँ, अब कति त अफ क्यामेरामा नि कुरा गर्नुपर्ने हुन्छ, अन क्यामेरामा कुरा गर्नु खोज्दा मैले पाएको मैले गरिदिइ नै हालेको छु। अनि त्यही नै हो। ल अबको फेरिको नेक्स्ट भ्लगमा अपडेट दिइ नै हाल्छु म। अब चाहिँ गाउँ गएर टक्क नुहाइ धुवाइ गर्नु पऱ्यो एकदम। गाउँमा गाउँ भने गाउँ नै हुन्छ क्या होइन। अनि गाउँमा गएर एकदम नुहाइ धुवाइ गर्नु पऱ्यो, एकदम सुग्घर सफा हुनु पऱ्यो, काठमाडौँको धुलो जाने भरि छ होइन। त्यही नै हो। ल घर गएर अब मजाले रेस्ट गरिन्छ। यस्तो प्रेसर सेसर चाहिँ लिँदिनँ म, प्रेसर चाहिँ अति नै दिएको थियो दिन चाहिँ। अब त्यस्तो अरूले धम्कायो उ गर्यो भन्दामा त डराइँदैन, तर पनि अलिकता रिस्क चाहिँ रिस्कमै पुगिसकेको थिएँ म। अनि त्योभन्दा त मैले अब मनमा कुरा राखेर नि त भएन नि त, आफूलाई धेरै नै गाह्रो भएपछि त भन्नु त परिहाल्यो फ्यामिलीलाई। अनि फ्यामिलीलाई भनेपछि त अब फ्यामिली त हरामी छ मेरो चाहिँ, जस भनौँ न जस फ्यामिली पनि हुनुहुन्छ, आफ्नो आफन्तहरू पनि हुनुहुन्छ क्या सपोर्टमा। जस एकदम दुःखको टाइममा चाहिँ फेरि हेर्छ होइन है, सबैको आफ्नो आफन्त एउटै हुन्छ भन्ने नि हुँदैन। अब कतिकोले हेर्छ पनि कति होइन, तर त्यसको घर चाहिँ यहीँबाट देखिरहेको छ है, तर भन्दिनँ म, यहीँबाट देखिरहेको छ, यहीँबाट चिनीले चाहिँ चिनिरह होला। अब ठिकै छ ल, म त्यस्तो नामसाम तोकेर यो त्यो भनेर चाहिँ भन्दिनँ। अब मजाले घर जानुपर्ने हुन्छ। यो यस्तो बाटो छ है, ग्राभेल अलिकति लोड लिएर जाँदैछु। अनि यो भिडियोमा मलाई फोकस गरेर बोल्न पनि भ्याउँदैन। ल यति भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। स्टप, धन्यवाद। नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, पुरानै हुन्छ भने अब त्यही नै हो, सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला है। स्ट्रगल जारी छ गाइज, त्यही नै हो। ल ल ल यहाँ भिडियो इन्ड गरौँ भनेको यस्तो बाटो आयो। ल है है, अब बाटो यस्तै छ यार, के गर्नु, गाह्रो गाह्रो। अब यो बाटो ल मेरो सुपर बाइक गुड्दैन हो यहाँ भनेपछि अनि कतिकोले हेर्दैन पनि, त्यस्तै त्यस्तै हो। ल अब नेक्स्ट भ्लगमा अपडेट गरिदिइहाल्छु म। यति भन्दै आजको भिडियो यहीँ गर्न चाहन्छु। Thanks for watching video होइन।